स्वागत छ हजुरहरूलाई मेरो यस भिडियोमा टेक्निकल तिर युट्युब च्यानलमा। आज म यस भिडियोमा हजुरहरूलाई IT update 2024 अथवा 2082 विक्रम सम्वतको म IT updates भन्न गइरहेको छु। यो IT updates हजुरले चाहिँ दुई भागमा बाँड्न सक्नुहुन्छ। दुई भागमा बाँड्नको मतलब मेरो एउटा चाहिँ वर्ल्ड वाइड, एउटा चाहिँ नेपालमा। ल फर्स्टको कुरा गरौँ है, नेपालमा, नेपालको कन्टेक्स्टमा कुरा गरौँ है IT अपडेट्सको। फर्स्टमा हजुरको मैले चाहिँ यो एनसेलको कुरा गरौँ है, एनसेलको एक्सपायरी डेट। पहिला चाहिँ एनसेलको सिममा एक्सपायरी डेट हुन्थेन। सेकेन्ड चाहिँ एक्सपायरी डेट निकाल्यो, निकाल्दाखेरि 50को 100को रिचार्ज गर्यो भने हजुरको चाहिँ 2 महिना, 3 महिना, 6 महिनासम्म एक्सपायरी डेट हुन्थ्यो। अहिले चाहिँ के निकालेको छ भनेपछि हजुरले चाहिँ 50को रिचार्ज गर्यो भने 7 दिनको चाहिँ भ्यालिडिटी मात्रै हुनेछ। 7 दिनपछि हजुरले चाहिँ 50 रुपियाँको ब्यालेन्स चाहिँ सिद्ध्याउन सक्नु भएन भने हजुरको ब्यालेन्स हुँदा पनि हजुरले चाहिँ कल गर्न सक्नुहुन्न, आउटगोइङ कल ब्लक हुन्छ। त्यसपछि 1 महिनासम्म हजुरले रिचार्ज गर्नु भएन, रिन्यू गर्नु भएन, हजुरको इन्कमिङ कल पनि ब्लक हुन्छ। आउटगोइङ र इन्कमिङ कल दुइटै ब्लक हुन्छ। अनि एनटिसी को कम्पेरिजनमा हेर्ने हो भने उनीहरूले 50 रुपियाँको रिचार्ज गर्यो भने 1 महिनाको एक्सपायरी डेट दिन्छ र एनसेलमा 500को रिचार्ज गर्यो भने 50 दिनको उतो दिन्छ एक्सपायरी डेट। तर एनटिसीमा होइन, 100को रिचार्ज गर्यो भने 2 महिनाको दिन्छ। ल अनि यहाँ 500को एनसेलमा रिचार्ज गर्यो भने 50 दिन, 2 महिना पनि दिन्न। अनि एनटिसीमा हजुरले चाहिँ नमस्ते सिममा 500को रिचार्ज गर्यो भने, 100 रुपियाँको रिचार्ज गर्ने एनटिसीमा 2 महिनाको एक्सपायरी डेट, 500को रिचार्ज गर्यो भने 1 वर्षको 360 दिनको हजुरले चाहिँ एक्सपायरी डेट पाउनुहुन्छ। अहिलेको केसमा हेर्ने हो भने एनटिसी चाहिँ विन विन सिचुएसनमा छ। यसको दुईटा कारण हुन सक्छ, प्रब्लम आउन सक्छ। रुरल एरियामा, दुर्गम क्षेत्रहरू एरियामा चाहिँ यसको नेटवर्कको प्रब्लम इस्यु आउन सक्छ। हुन त यो एकदमै लो हो होइन। सेकेन्ड चाहिँ यिनीहरूको कस्टमर केयर, सरकारी जागिरहरू खानेहरू हुन्छ, त्यो भएर चाहिँ हल्का एटिट्युडले बोल्छ। म यस च्यानलमा भिडियो बनाएको छु एनसेल भर्सेस एनटिसी, यो ब्यालेन्स रिचार्ज कार्ड भ्यालिडिटी पिरियडको स्क्याम एनसेलको मैले चाहिँ धेरै भिडियोमा एक्सप्लेन गरेको छु, एउटा एउटा हजुरले चाहिँ हेर्न सक्नुहुन्छ। र मैले चार्ट पनि बनाएको छु, त्यहाँ चाहिँ हजुरले चाहिँ कम्पेरिजन हेर्न सक्नुहुन्छ balance recharge validity periodic table यहाँ स्क्रिनमा पनि हजुरले हेर्न सक्नुहुन्छ। यो भयो सिमको। सेकेन्ड चाहिँ हामीले एजुकेसनतिरमा है, एजुकेसनमा हेर्ने भने IT इन्डस्ट्रीमा यहाँ नेपालमा धेरै पढाउने जति छन् के, सिकाउने धेरै छन्। फर इक्जाम्पल डिजिटल मार्केटिङ सिकाउने बढी नै छन्, जब दिने कम्पनीहरू धेरै कमै छन् होइन। अनि जसले चाहिँ दिइरहेको छ त्यसले सोचिरहेको छ कि एउटै मान्छेले सबै कुरा गरोस्, एसइओ पनि गरोस्, भिडियो एडिटिङ पनि गरोस्, भिडियो प्रोडक्सन पनि उसले नै गरोस्, सोसियल मिडिया ह्यान्डल उसले नै गरोस् होइन, क्लेरिकल वर्क पनि उसले नै गरोस्, फोन पनि उसले नै उठाओस्, मेल पनि उसले नै चेक गरोस्, त्यस्तो छन् के। अनि चाहिँ अर्को साइडमा पढाउने धेरै छन्। जस्तो मैले चाहिँ भने यहाँ आजकलको म के हेरिरहेको छु भने होइन, हजुर चाहिँ एउटा इन्स्टिट्युट हेर्नुहुन्छ, त्यहाँ चाहिँ स्टुडेन्टहरूले पढाउँछ होइन, फेरि त्यो स्टुडेन्टलाई इन्टर्न दिन्छ, 2 महिना 3 महिनासम्म काम गराउँछ आफ्नो, त्यसपछि उसलाई इन्टर्न दिएर निकालिदिन्छ, फेरि त्यही आफ्नो इन्स्टिट्युटबाट फेरि इन्टर्न हाल्छ। यसरी गरी सालभरिसम्म हजुर तिनीहरूले चाहिँ काम चलाउँछ आफ्नो होइन। अनि चाहिँ कोही प्रोफेसनल हुन्न त्यहाँ, कोही सिनियर हुन्न 2 वर्ष 3 वर्ष टिकेको, कोही हुन्न 1 वर्ष 2 वर्ष टिकेको, सब इन्टर्नबाटै काम गराउँछ। वो आफू चाहिँ बस हुन्छ होइन, एक दुईजना होइन टिम भएर चाहिँ इन्स्टिट्युट खोलेको हुन्छ। यस्तै चाहिँ हाम्रो यो बुटोलमा पनि मैले पाएको छु र यहाँ काठमाडौँमा पनि होला नि धेरै होइन, पोखरामा पनि, यहाँ भैरवमा पनि यस्तै छन्। त्यही भएर चाहिँ यो एजुकेसनको क्षेत्रमा यस्तै छ अहिले डिजिटल मार्केट यहाँ नेपालमा अहिले चाहिँ ट्रेन्डिङमा छ होइन। अहिले चाहिँ त्यति मेच्योर छैन, खास गरी पेड एडभर्टाइजमेन्टमा होइन। क्लाइन्टले चाहिँ नर्मल चाहिँ बुस्टिङ गर्नु भनेको फेसबुक बुस्टिङ हो। ठुल्ठुला कम्पनीहरूले चौधरी ग्रुपहरू भयो, दराज भयो, यिनीहरूले चाहिँ यो गुगलहरूमा युट्युबहरूमा प्रचारहरू गर्छन्। यो फिल्म मेकरहरू होइन, फिल्महरू आउँछ हजुरको युट्युबमा धेरै जसो नर्मल लो क्लास नभनौँ, लो बिजनेसेसहरू प्लस मिडियम बिजनेसेसहरू, अब अरू बिजनेसहरूले चाहिँ नर्मल बुस्टिङ फेसबुक बुस्टिङ नै हो त्यति। अनि चाहिँ अहिले डिजिटल मार्केटिङको ट्रेन्ड हेर्ने हो भने नेपालमा हजुरलाई यसमा करियर बनाउन छ भने सोसियल मिडिया, त्यो पनि अर्ग्यानिक होइन, यसमा चाहिँ स्टार्ट गरे हुन्छ, अथवा एसइओमा, यसमा चाहिँ हजुरको वेब डेभलपमेन्ट टेक्निकलतिर धेरै नलेज चाहिन्छ। यो टेक्निकल यसमा चाहिँ धेरै नलेज भयो भने यो सबभन्दा बेस्ट हो एसइओमा। पेड एडभर्टाइजिङ त्यति चाहिँ मेच्योर छैन। मेरो चाहिँ एक्सपिरियन्स है फ्रिलान्सिङको एज अ फेसबुक एडभर्टाइजर लगभग 1.5 इयर्स नेपालबाटै रिमोटली मैले ह्यान्डल गरेको थिएँ। मेरो अर्को च्यानल अलि रन एड्समा पनि हेर्न सक्नुहुन्छ र मेरो लिङ्कडिन प्रोफाइल पनि हजुरले एक्सपिरियन्स हेर्न सक्नुहुन्छ। यो चाहिँ नेपालमा यस्तै चलिरहेको छ। नेपालमा अरू के ट्रेन्ड हजुरले हेर्नुभयो? मैले त यति मात्रै हेरेँ होइन, यो एजुकेसन सेक्टरको र यो डिजिटल मार्केटिङ सेक्टरमा प्लस यो एन्सल एनटिसीको यति नै मैले हेरेँ। हजुरले चाहिँ के के अरू ट्रेन्डहरू हेर्नुभयो त कमेन्ट गर्नु होला आफ्नो थट्स। ल अब वर्ल्ड वाइड ट्रेन्ड, वर्ल्ड वाइड, ल अब वर्ल्ड वाइड IT अपडेट्समा जाऊँ है। वर्ल्ड वाइड हेर्ने हो भने नेपालमा पनि होइन, आर्टिफिसियल इन्टेलिजेन्सको टुल्सहरू धेरै आइरहेको छ। हरेक कम्पनी रेस गरिरहेको छ, Google, Microsoft, Apple, AI era. यो हामी चाहिँ एआई इरामा बसिरहेको छौँ। अहिले च्याट जिपिटी होस् हेर्नुहोस् है, माइक्रोसफ्टले आफ्नै निकालेछ, गुगलले आफ्नै जेमिनी निकालेछ। यो एआईको हजुरको अपडेट्स हेर्नुहोस् होइन, एआई इन्जिनियरहरू भनेर चाहिँ टाइटल आइसकेको छ। आर्टिफिसियल इन्टेलिजेन्समा यो दुईटा भाग छ है, एउटा चाहिँ इनोभेटर, एउटा चाहिँ कन्ज्युमर। हामी जस्तो चाहिँ कन्ज्युमर हो है। इभन the programmer जो चाहिँ एआई इन्जिनियर छ तिनीहरू पनि चाहिँ के हो, most of the time consumer नै हुन्छ। कन्ज्युमर कसरी त मैले भन्न खोजेको, कन्ज्युमर जस्तो चाहिँ मैले चाहिँ एआई प्रोडक्टहरू प्रयोग गर्छु, च्याट जिपिटी भयो, जेमिनी भयो, युट्युब थम्बनेलहरू जेनेरेट गर्नको लागि अथवा कन्टेन्ट आइडियाजहरू लिनको लागि होइन, च्याट जिपिटी प्रयोग गर्छु। यो के हो, हामी चाहिँ म कन्ज्युम गरिरहेको छु, कस्टमरहरूले युजर यो कन्ज्युमर, त्यही भएर एज अ कन्ज्युमर। डेभलपरहरू पनि यो एआई इन्जिनियरहरू पनि कसरी कन्ज्युमर भने, किनकि सिनियर, तिनीहरूको सिनियरले चाहिँ डेभलप गरेको हुन्छ क्या टुल्सहरू, जस्तो यो टेन्सर फ्लो भयो, पाइथनको लाइब्रेरीहरू भयो एआईको, तिनीहरू चाहिँ त्यो युज गरेर ट्रेन गर्छन् मोडलहरू होइन, डेटाहरू ट्रेन गरेर अनि बल्ल चाहिँ एप्लिकेसन गराउँछन् एआई इन्जिनियरहरूले, सफ्टवेयर इन्जिनियरहरूले हो। यो चाहिँ यिनीहरू पनि चाहिँ कन्ज्युमरमै पर्छन्। इनोभेटर को हो त? इनोभेटर जो हो चाहिँ कम्प्युटेसनल थिङ्किङमा बढी हुन्छन् के यिनीहरू चाहिँ, इनोभेसन, यिनीहरूको म्याथमेटिक्स बढी ज्ञान हुन्छ क्या, यिनीहरू चाहिँ टप लेभलमा आउँछन्। टप लेभलमा यो कम्प्युटेसनल थिङ्किङ होइन, म्याथमेटिक्स यसमा चाहिँ बढी प्रयोग हुन्छ। र अर्को चाहिँ डेटा साइन्स, यही एआई भित्र नै पर्छ यो डेटा साइन्स होइन। मार्केटिङ एजेन्सीहरूमा पनि यो प्रयोग भइरहेको छ। डाटालाई कसरी चाहिँ होइन कलेक्ट गर्ने, त्यसलाई फेरि चाहिँ प्युरिफाई गर्ने, फिल्टर गर्ने, त्यसलाई फेरि चाहिँ बिजनेसमा चाहिँ कसरी चाहिँ त्यसलाई इम्प्लिमेन्ट गरेर चाहिँ डाटाको युजफुल लिन, त्यसको बेनिफिट चाहिँ लिन सकिन्छ। फर इक्जाम्पल हजुरको इ कमर्स बिजनेस छ होइन, अनि पाइथनमा बनेको वेबसाइट छ, हजुरसँग धेरै डेटाहरू कन्ज्युमरको आइरहेको छ, अनि त्यसलाई चाहिँ होइन, त्यसलाई चाहिँ कन्भर्ट गर्नु पर्यो, त्यो डेटालाई बिजनेसमा कन्भर्ट गर्ने हो, त्यो एनालिटिक्स थिङ्किङ हुन पर्यो। त्यसलाई चाहिँ यो डेटालाई कसरी चाहिँ म यसलाई चाहिँ बिजनेसमा कुन एल्गोरिदम अब चाहिँ रन गर्ने होइन, कुन प्रोडक्ट चाहिँ यो प्रोडक्ट सपोज युजरले यो प्रोडक्ट भ्यू गरिरहेको छैन सुज, त्यसको सजेसनमा मैले यो कलममा कुन चाहिँ सजेसन दिने, त्यो चाहिँ एआई यसमा चाहिँ प्रयोग गरिन्छ सजेसन दिनको लागि हो। यो चाहिँ प्रयोग गर्न सकिन्छ, यो डेटा साइन्टिस्टहरूले गर्छ। यसरी चाहिँ कम्पनीमा, मार्केटिङ एजेन्सीहरूमा अथवा क्लाइन्ट साइडमा पनि यो प्रयोग भइरहेको छ, यो आर्टिफिसियल इन्टेलिजेन्स भनेर चाहिँ। अर्को चाहिँ क्लाउड कम्प्युटिङ बढिरहेछ, हाम्रो क्लाउड सिक्युरिटी, क्लाउड कम्प्युटिङ बढिरहेछ। त्यस्तै गरी सिक्युरिटी रिसर्चेसहरूको लागि अपर्च्युनिटी होइन, जति यो टुल्सहरू, डिभाइसेसहरू आइरहेछ त्यति अपर्च्युनिटीहरू बढिरहेको छ होइन। भल्नरेबल हुनको लागि अब चाहिँ यसलाई प्रोटेक्ट गर्नु पर्यो होइन, त्यतिखेर यिनीहरूलाई गाईलाई चाहिँ हायर गर्नुपर्ने हुन्छ। त्यस्तै चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट डोमेनमा आफ्नै अपडेटहरू छ। फर इक्जाम्पल एसइओमा हुनुहुन्छ भने थुप्रै अपडेट्सहरू आयो होला, ग्राफिक डिजाइनिङमा हजुर हुनुहुन्छ भने मोसन ग्राफिक्स अथवा कुनै ट्रेन्डहरू आयो होला, अपडेटहरू आयो होला होइन, अब यो इभल्भ हुँदैछ, त्यो हजुरको डोमेनमा हुनुहुन्छ भने त्यो क्याच गरिराख्नुहोस् होइन। कहाँबाट चाहिँ ब्लग हजुरले पढ्नुहुन्छ, अफिसियल डकुमेन्ट हजुरले कहाँबाट हेर्नुहुन्छ, त्यहाँबाट अपडेट पाउनुहुन्छ। हजुर चाहिँ पेड एडभर्टाइजमेन्टमा हुनुहुन्छ होइन, गुगल एड्सको के अपडेट आएको छ होइन, यो 2024मा हामीले चाहिँ 2025मा कसरी चाहिँ यसलाई इम्प्लिमेन्ट गर्ने, कसरी चाहिँ सुधार गर्न सकिन्छ क्याम्पेनलाई होइन, यो हजुरको डोमेन गुगल एड्समा हुनुहुन्छ भने गुगलको डक्सहरू अथवा चाहिँ प्रोफेसनललाई लिङ्कडिनमा, ट्विटरमा फलो गरेर हजुरले चाहिँ यसलाई यो चाहिँ अपडेट्स हेर्न सक्नुहुन्छ। त्यस्तै गरी प्रोग्रामिङमा हजुरको कम्प्युटर नेटवर्किङ सिक्युरिटीमा हजुरले हेर्नुहुन्छ, जस्तो सिक्युरिटी कम्प्युटर नेटवर्किङमा आइपी भर्जन 4को होइन IT updates कसरी चाहिँ यो अब इभल्भ हुन्छ, कसरी चाहिँ हाम्रो अब इन्टरनेटले चाहिँ कसरी चाहिँ डिजाइन गर्छ होला होइन, यो अपडेट्सहरू हो होइन। कुनै कुनै अपडेट्सहरू जस्तो 2024मा आएको छ त्यो इभल्भ हुँदै रहेको छ क्या, 2025मा पनि, 2026मा पनि, 2027मा पनि। फर इक्जाम्पल ब्लकचेन यो टर्म मैले सुनेको हो लगभग 4 वर्ष पहिला, तर अहिले नि यो इभल्भ हुँदैछ, त्यति एडप्टेसन छैन के, तर पनि यो इभल्भ हुँदैछ, त्यो पनि यो अपडेट्समा राख्न सक्नुहुन्छ। यसरी चाहिँ यो IT update summarise हुन्छ, जुन चाहिँ स्पेसिफिक टु कन्ट्री, जस्तो मैले नेपालको कन्ट्रीको कुरा गरेँ, एउटा चाहिँ वर्ल्ड वाइड। हस्, हजुरलाई अरू केही IT updates हजुरलाई केही थाहा छ भने कमेन्ट गर्नु होला। हस्, म कमेन्ट पढ्नेछु र इन्टरेक्सन पनि हुन्छ अरू युजरहरूसँग। हस्, धन्यवाद।